सदैव मद्दत गर्ने, अनाथ अपाङ्ग बालबालिकाको लागि मद्दत गर्ने।
तपाईँहरू प्लिज यहाँबाट गइदिनु त एकछिन।
र उहाँ म पुण्य गौतम र उहाँ बाबुराम तामाङजी हुनुहुन्छ र उहाँले बिहान आफ्नो सहयोग राशि फिर्ता लानुभयो, तर मैले लगेको छैन।
यहाँ बच्चालाई केही भयो भने अब तपाईँहरू पढ्नुहुन्छ है।
र हामी यहाँ सामाजिक कामको लागि र एउटा
यहाँ
तपाईँले किन फिर्ता नलगे, किन बखेडा झिक्नलाई हो?
खबरदारी गर्नको लागि
मैले दिएको छु भनेर बोल्दै हिँड्नलाई प्रचार गर्नलाई हो?
होइन, बखेडा होइन, कार्तिकमा दिएको देउसेको दान अनि त्यसपछि सिरा दिएको, ब्राह्मणलाई दिएको दान अथवा अपाङ्ग महिला, केटाकेटी, बालबालिका, बुढाबुढी, वृद्ध खल्तीबाट दिएको पैसा, रिभल्भरबाट निस्किएको गोली र मुखबाट निस्किएको गोली कहिले पनि फिर्ता हुँदैन। दान होइन।
पुण्य गौतमले आफ्नै खल्तीको पैसा दिए हो यहाँ?
हामीले के भयो भने यहाँ असली पीडित, सक्कली पीडित रुकु भुजेलजीलाई दिनको लागि मुकुन्द घिमिरेजी, म, बाबुरामजी, नरनाथजी लगायतका साथीहरू आउँदा हाम्रो खल्ती चिलायो, 10वटा हात्ती रहेछ।
कसले पठाएको पैसा त्यो? कसले पठायो?
त्यो चाहिँ एकजना जापान बस्ने समथिङ सापकोटा हुनुहुन्छ, संयोग अर्जुन सापकोटा संयोगजीले पठाएको र त्यसमा 5000 हामीले अर्को बड्को तेलको धुप थपेर यो बाटो किन काट्ने भन्ने हाम्रो सल्लाह भयो।
अर्जुन हजुर।
सल्लाह भइसकेपछि हामी यहाँ आयौँ, दान गऱ्यौँ। अहिले त यो निकोलाई गोगल भन्ने रसियन साहित्यकारको नाटकको पात्रभन्दा पनि लज्जास्पद खालका पात्रहरूले यहाँ जो खेलोफड्को गरियो, यो 21औँ शताब्दीकै सबैभन्दा
उहाँले के के नाटक गर्नुभयो? खालि त्यत्तिकै नाटक भन्नु नि, तपाईँ के के नाटक गर्नुभएको छ भन्नु त?
होइन। यो यस्तो अलिकति कुरा उहाँले राख्नुहुन्छ। बिहान मेरै हातबाट शिशिर भण्डारीजीलाई पनि 69,300 500 रुपियाँ फिर्ता भयो र त्यसपछि अरू साथीहरू पत्रकार विष्णुजीलाई पनि भयो र अरू साथीलाई पनि भयो।
यो पत्रकारको बाँड चाहिँ काम चाहिँ पैसा बाँड्ने हो कि
अब म कुनै बैदार पनि होइन, कुनै सुबेदार पनि होइन, हुलाकी पनि होइन।
तपाईँ न्यायाधीशको जस्तो कुरा गर्नुहुन्छ?
यस्तो न्यायाधीश भन्दा पनि म त एउटा पीडित मान्छे हो नि त बाबा, म पनि त पीडित हुँ, म पनि थाङ्ना सुतेको छु, मेरो पनि ओठतालु खङ्ग्रङ्गै सुकेको छ, नौनारी खतरकै गएको छ, ठगिएको छु। र यस हिसाबले तर
पुण्य गौतम जस्तो खतरनाक मान्छेलाई कसले सुतायो थाङ्नामा?
खतरनाक होइन, गुड पर्सन यो भन्नु होला, अलिकति भाषा करेक्सन गर्नु होला।
है तपाईँ खतरनाक खतरनाक यस अर्थमा या होइन, यस अर्थमा कि चतुर मान्छे, बाठो मान्छे।
खतरनाक भने त मसँग एसएलआर छ। अरे म जस्तो थाङ्नामा सुत्ने यति होचो, जो होचो उसैको मुखमा होचो भन्ठान्नु होला, 6 फिट छ, तर विचारको हिसाबले साह्रै नै म सोझो मान्छे र थाङ्नामै सुतेँ, अरू पनि सुत्नुभयो, उहाँहरू पनि सुत्नुभयो, तर घिउ कहाँ पर थालैमा भने जस्तो त्यो 15 जना नानी बाबुको चिन्ता भयो क्या। अब त्यसलाई कसले उ गर्ने?
ल त्यो चिन्ता तपाईँले लिनु परेन।
ल
रेबिकाजीसँग कुराकानी गर्छौँ। रेबिकाजी, यहाँ कति सहयोग गर्नुभएको थियो? त्यो पैसा कहाँबाट ल्याएर सहयोग गर्नुभएको थियो? अब के गर्नुहुन्छ? लिइसक्नुभयो कि लिइसक्नु भएको छैन कि त्यो पैसा फिर्ता?
होइन, यस्तो छ, हामीले त अब सोमबार यो भिडियो हालेको थियो बच्चा झाडीमा भेटियो भनेर होइन।
हजुर।
अब साँच्चै नै होला भनेर मलाई पनि त्यो बच्चा भेटिने बित्तिकै पनि निन्द्रा लागेन क्या रातभरि। शिशिर भण्डारीको, भाग्य न्यौपानेको भिडियो हालेको थिएँ जुन एकदमै चल्तीमा आएका होइन, युट्युबका भाइहरूले अनि टी मिडियाका भाइहरूले हालेको भिडियो त साँच्चै नै साँचो हो नि त। अनि त्यसपछि मैले नारायणनाथजीलाई फोन गरेर यो ठाउँ कहाँ हो भनेर, अनि मैले त्यो बुधबारको दिनमा मङ्गलबार भिडियो हेरेँ। बुधबारको दिनमा चाहिँ म आफै स्वयं के मेरै पैसा अनि मेरै आफ्नै पकेट खर्च होइन, म पनि त्यति ठुलो जागिरी पनि होइन नि त, म पनि घरमै बस्ने गृहिणी हो र पनि मैले आफ्नो पकेट खर्चबाट अनि केही 8-10 हजारको सामान किनेर अनि कपडाहरू चाउचाउ बिस्कुटहरू किनेर अनि म पुऱ्याउन आएँ, यहाँ भेट्न आएँ होइन, के कस्तो छ भनेर।
हजुर। भाले पनि लिएर आउनुभयो भन्ने हल्ला छ।
भाले चाहिँ मैले नरनमा अनि भाले चाहिँ मैले पछि म चाहिँ अलि भावुक हुन्छु कि यस्तो अब माया लाग्छ नि त होइन।
रातो भाले क्वाया क्वाया भन्दै आउनुभयो नराम्रो
अब एउटा पुष्पाजी पनि एउटा आमा हो होइन,
अब त्यो 5 दिनको बच्चाले त भाले खान सक्दैन। भाले चाहिँ कसलाई ल्याउनु भयो?
भाले खान सक्दैन नि त, 5 दिनको बच्चालाई भाले होइन।
कसको लागि ल्याउनु भयो?
मैले चाहिँ पुष्पाजीको लागि भनेर भाले चाहिँ मैले पुष्पाजीले उहाँले एउटा शब्द बोल्नु भएको थियो, म बुधबार आउँदाखेरि उहाँले चाहिँ म अहिले सुत्केरी अवस्थामा छु भन्ने एउटा वर्डले चाहिँ मेरो मन छोयो।
भाले खान दाँत उज्याएर बसेका मान्छे थिए।
किनभने जुन म पनि आमा हो होइन, मैले पनि आफ्नो बच्चा हुर्काउन कति सङ्घर्ष गरिरहेको हुन्छु। त्यो सानो नानी चौरबाट ल्याएर त पाल्न सकिँदैन नि त। मैले आज मैले गर्न नसक्ने काम चाहिँ हाम्रो पुष्पाजीले गर्नु भएको छ भनेर मैले सोलेट पनि गरेँ। अनि उहाँलाई म आइतबार नरनमा पनि आउँछु भने होइन, उहाँले मलाई बिहानै फोन गरेर 9 बजे साइड छ पनि भन्नुभयो। त्यसपछि मैले त्यही आउने क्रममै मलाई शनिबार चाहिँ अमेरिकाबाट भदैनीले जुन मेरो बुधबारको भिडियो हेरेर फुपू तपाईँ त्यहाँ जानुभएको रहेछ, त्यो नानी चाहिँ मलाई दिनु न, उहाँले बच्चा पाउनु भएको छैन कि मेरो भदैनीले होइन, त्यो नानी चाहिँ म एडप्ट गर्छु त्यो छोरी पनि भनेको थिइन्।
हजुर।
अनि मैले अहिले चाहिँ यस्तो निराशको कुरा नगर, सायद पुष्पाजीको मन त्यो नानीप्रति भइसकेको छ भनेर कन्भिन्स गरेँ। अनि उनले चाहिँ 10,000 पैसा अमेरिकाबाट मिना साहानी भन्नेले चाहिँ 10,000 पैसा पठाइदिनु भएको थियो। बिचरा उहाँले कति दुःख गरेर पठाउनु भयो एक वचनमै। अनि मेरा छिमेकीहरूले जो वृद्ध एकजना आमाले पनि 500 रुपियाँ लैदियो है नानी भनेर दिनुभएको थियो। अनि वरिपरिबाट उठाएको प्लस मैले चाहिँ 2500 थपेर अनि 17,000 बनाएर यहाँ दिएको थिएँ होइन।
जम्मा 17,000 दिनुभएको थियो।
17,000 पहिला चाहिँ मैले 2500 दिएको थिएँ, पछि चाहिँ 14,500 दिएको थिएँ।
हजुर। सामान पनि केही किनेर दिनुभएको थियो?
सामान पनि दिएको थिएँ, चुराहरू सबै 18-19 दर्जन चुरा अनि कुखुराको भाले होइन, नरमको दिनमा अनि कपडाहरू अनि यता जुसहरू लिएर आएर दिएको थिएँ।
हजुर हजुर
अनि त्यसपछि फेरि अर्को डोनर एकजना खोजेर भगवती कार्की भन्ने हुनुहुन्छ, उहाँले चाहिँ धेरै सामान किन्नुभएको थियो, लगभग लगभग 25-30 हजारको, 3 बोरा चामल, 1 कार्टुन तेल, बच्चाहरूलाई यो 15जना बच्चाहरूको लागि हो त्यो चाहिँ होइन।
हजुर
अनि भनेर सानो नानीले त खान सक्दैन, अनि यो ठुला नानीहरूको लागि पनि भनेर अनि उहाँले पनि किनिदिनु भएको थियो मेरो रोबरमा। अनि मैले उहाँ दिदीलाई पनि लिएर आएँ, यहाँ ट्याक्सीमा सामान ल्यायो, खुसी भयो बच्चा। हेर्नुहोस् न भिडियोमा हेर्न सक्नुहुन्छ नि होइन, त्यो नरमको दिनमा त्यो बच्चा मेरै काखमा मात्रै छ क्या, अनि मेरै काखमा मात्रै छ, म त्यो बच्चा छोड्नै मन लागिरहेको थिएन।
हजुर।
मेरो पनि 17-18 महिनाको छोरा छ नि त घरमा।
खै त तपाईँको काखमा भएको बच्चा खै त अहिले कहाँ छन्?
प्राप्तिका
अनि यस्तो रुनु मन लाग्यो। अनि म गएँ त्यो आइतबार नरम गरेर गएँ। हिजो सोमबारको दिनमा म बबरमल मेरो घरमा गएको थिएँ होइन, घरमा म बिजी भएँ, राति 9 बजे घरमा आएको। नारायणनाथ भाइले दिदी खत्तम भयो नि, खोसेर लग्यो भनिरहेको रहेछ, म चाहिँ लडेर मऱ्यो भनेर सुनेँ क्या। ल दिदी खत्तम भयो भन्यो भने को लडेर मऱ्यो भन्छु, होइन के लडेर मरेको, खोसेर मऱ्यो, खोसेर लगेछ भन्छ राति 10 बजे।
मैले पनि खोजेको
म त कहाँ अनि 12 बजे सुतेको, 2 बजे सुतेको, हेर्नु बिहान 5 बजे उठेर म त यहाँ आइहालेँ नि, आज यहाँ आइहालेँ।
अब म चाहिँ यसमा के देख्छु भने नि पुष्पाजीको दोष देख्दिनँ क्या, तपाईँ जस्ता कालो चस्मा लगाएका गोरो छाला भएका मानिसहरूको दोष देख्छु क्या। कहीँ यस झाडीमा फालेको बच्चा नयाँ लुगा लाएर चिटिक्क पारेर होइन फोटो खिच्नको लागि मात्रै एकछिनलाई फाल्यो भन्ने कुरा नबुझिकन
चिरिच्याट्ट गाजलु।
होइन नबुझिकन भन्दा तपाईँहरू जस्तै मिडियाले पनि त ल्याउनु भएन नि त,
मिडियाकर्मीको पनि दोष हो है, केही
हो
मिडियाकर्मीले पनि त त्यो
मिडियाकर्मीको पनि
त्यस्ता मिडियाले जे
नबुझिकन
दोष हो, आफ्नो गएर
देखायो त्यो चिज पत्याएर
भिडियोमा राख्ने नि।
आफ्नो
त्यसको पछि लाग्दै आउनु त अनि तपाईँहरू
हामी चौरमा आउँछौँ त हेर्न बच्चा होइन कस्तो छ भनेर हामीले त भिडियोमा, त्यही भएर मैले बिहान नि यहाँ भनेको, तपाईँहरू युट्युब चलाउनुहुन्छ भने पहिला यस्ता न्युजहरू ल्याउनुभन्दा अगाडि पहिला त्यसलाई सर्च गरेर मात्रै हाल्नुहोस् है।
गर्छन् नि युट्युबरहरूले त, उनको त खेती नै त्यही रहेछ।
किनभने हाम्रो नेपालीको मन चाहिँ कमलो छ के, देश विदेशमा दुःख गर्न जानुहुन्छ, दुःख कस्तो छ भनेर बुझेका छन् नि त विदेशमा भएका हरेक होइन दिदी बहिनीहरूले कति दुःख गरेर पैसा पठाएको हुन्छ, मेहनत गर्नेलाई पो थाहा हुन्छ त।
झाडीमा फालेको बच्चाको त कम्तीमा
हामीलाई यहाँ चुरापोती लाउन दिएको
अनि
लुगा त नयाँ हुँदैन नि।
सुनारले दिएको पकेट
यस्तो
प्रकाश सर,
खर्चबाट यहाँ सुन्नु
तपाईँको
म अलिकति यसमा हस्तक्षेप गर्दिनँ।
पाउनु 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 पाउनु
गर्छु
हजुर
पाउनु अँ
होइन। अनि यहाँ अब मैले जुन यहाँनिर मैले त्यो आइतबारको दिनमा बोलेको छु, सायद ती आमा, मैले त्यहाँ एउटा शब्द बोलेको छु, तपाईँहरूले हेर्नु भएको छ कि नै, सायद ती आमा चाहिँ यहाँ आएर हेरेर गएको हुनुपर्छ त्यो बच्चा, किनभने त्यसमा कालो टिका लाएर राम्रोसँग बेरेर कार्टुनमा राखेकी छन्, के बाध्यता पर्यो ती आमा अगाडि आउनुहोस् भनेर मैले यहाँनिर गेटमा बोलेको थिएँ, भाले समातेर बोलेको इन्टरभ्यू तपाईँहरूले हेर्नुहोस् होइन,
अँ
स्पष्टै बोल्नु भएको छ होइन?
त्यसमा मैले स्पष्ट बोलेको छु।
कहिले थाहा पाउनुभयो तपाईँले यो चाहिँ नक्कली रहेछ भन्ने कुरा?
नकली चाहिँ आज बिहान हिजो रातिदेखि 10 बजे थाहा पाएको, म आज बिहान 5 बजे आएर पुष्पाजीलाई मैले माथि नै चिया खाएको थिएँ, के पर्यो तपाईँलाई यस्तो होइन, तपाईँले किन यस्तो गर्नुभयो, को व्यक्तिले तपाईँलाई कन्भिन्स गर्यो, त्यो मान्छे ल्याउनुहोस् होइन।
अँ अँ अँ
यदि तपाईँले यत्रो दुःख देखाउनु पर्थ्यो भने त उहाँले 4 देखि 5 वर्षसम्म यो 15जना पनि त हेर्नु भएको थियो नि, अहिलेसम्म हामीले उहाँको नराम्रो न्युज सुनेका थियौँ त थिएनौँ नि त होइन।
अँ हो हो हो।
यो 15जना बच्चालाई पनि त खुवाउनु भएको थियो होला कि खुवाउनु भएको थिएन कि त्यो त हामीलाई थाहा छैन नि त
अँ तपाईँ जस्ता शिक्षित नेपाली नागरिकलाई भ्रममा पार्न सक्ने त्यस्ता सेलिब्रेटी युट्युबरको कुरा अब पत्याउनुहुन्छ कि पत्याउनुहुन्न?
होइन। युट्युबरहरूको कुरा पत्याउने नपत्याउने, अहिले यहाँ तपाईँले खिचिरहेको भिडियो पनि त अर्काले हेरेर ए यस्तो रहेछ भन्छ नि त, त्यसले नपत्याउनु त पत्याउनु पऱ्यो नि त होइन।
यो आर्टिफिसियल हो र तपाईँ आर्टिफिसियल हो, तपाईँ झुटो हो, तपाईँ सत्य हो भने त पत्याउनु पऱ्यो नि।
आर्टिफिसियल र झुटोको कुरा किन पत्याउने? तपाईँले भनेको यो कुरा पनि त त्यसो भए त कति कुराहरू हुन्छ नि त, त्यस्तो हुन्छ र
होइन, यस्तो हो, यसमा म अलिकति मध्यस्थता गर्छु।
होइन, भ्रम सर्न
होइन?
होइन, यस्तो
पाइएन नि त।
त्यस्तो त हो नि त।
हो, सुन्नु न, प्रकाशजीले भनेको एउटा जेन्युन कुरा चाहिँ के हो भने, रेबिकाजी एकछिन, रेबिका बहिनीको दर्द भरा कहानी सुन्नु हो भने हृदय फुट्छ।
भ्रम सर्न त तपाईँहरूले पनि पाउनुहुन्छ, हुँदैन, पाउनुहुन्न, अरूले पनि पाउनु पर्दैन। यो क्यामेरा बोक्यो भन्दैमा
उहाँ महिला चालक पनि हो, उहाँको आफ्नो दुःखको
ए
दुखी दुखी बुझिन्छ नि त, दुःख बुझिन्छ नि त।
कहानी छुट्टै भन्नु, एक आफ्नो कहानी उहाँले तपाईँहरूलाई छुट्टै छुट्टै एउटा कन्टेन्टमा बताउनु होला। आज हाँसो छ उहाँको, तर मन गएको छ। म टु the point कुरा गर्न चाहन्छु। रेबिकाजी भावनाबाट चल्नुहुन्छ, उहाँका आफ्ना दुःख समस्या छन्।
तपाईँ पनि भावनामा चढेको देखियो।
जस्तो उहाँले हो, म पनि चलेँ होइन, म पनि
म मात्रै होइन, निकिता पौडेल जस्तो मान्छे भावनामा चलेर यहाँ बिहान शिशिरले पैसा रिटर्न लग्यो भन्नु
यसो गर न, एकजनाले बोल्दा अर्कोजनाले नबोल।
भावनामा त व्यवहार चल्दैन नि त।
यस्तो कुरा के भने हामी पनि जस्तो उहाँको कन्सर्न कहाँ हो भने, अस्ति मलाई उहाँहरूले फोन गर्नुभयो र नरनाथजीले घचघचाउने, ए पुण्य गौतम दाई त्यहाँ जानु, त्यहाँ यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, यति समर्पित उहाँहरू कि मानव आफ्नै सन्तान प्राप्तिका हो जस्तो, मुटु कलेजोको टुक्रा जस्तो के।
तपाईँ नि हस्तक्षेप गर्दै हुनुहुन्छ नि त।
अब आमाको ममता त उहाँले महसुस गर्ने हो नि त।
होइन, मैले जान्न खोजेको चाहिँ हिजोको दिनमा कालो हो कि सेतो हो छुट्याउनु नसक्ने तपाईँहरू अहिले आएर पुष्पाजीलाई चाहिँ गाली गर्ने, उहाँको घर अगाडि आएर
र ए सर,
गाली गरेको छैन नि।
हल्ला हल्ला गर्ने
एउटा कुरा भनौँ, पुष्पाजीको हकमा कुरा के हो भने उहाँले जे गर्नुभयो कर्मको फल उहाँले भोग्नुहुन्छ।
हो।
र अर्को कुरा के भने कुनै समय पत्रिका भनेकै गोर्खापत्र थियो, पछि कान्तिपुर भयो, र आज पनि कान्तिपुर वा गोर्खापत्रले छापेको तपाईँ युट्युबरहरूले दिएको सामग्री हुबहु पत्याउने मान्छे छन् क्या।
अलि सिधा
सवाल के भने मैले शिशिर भण्डारीजीलाई बिहान भने कुनै कन्टेन्ट आयो भन्दैमा हस्याङ फस्याङ नगरौँ है साथीहरू, पहिला छलफल गर्नुहोस्, होडबाजी नगर्नुहोस्।
पत्याउनु भएन नि त।
म पनि तपाईँहरूको सङ्गति आदि युट्युबर भइसकेँ, चुम्बकीय तत्त्वले होइन, हस्याङ फस्याङ नगराउनुको लागि हस्याङ फस्याङ गर्नु परेको छ क्या मैले, ल है भनेर।
त्यसमा हस्याङ फस्याङ गर्ने अझ एक नम्बरमा तपाईँ नै हो।
र यहाँ चाहिँ सवाल के भने नि, एउटा फिल्मको सुटिङ भयो यहाँ, त्यो फिल्मको नाम के थियो?
हो।
ठगी भन्नुहोस् अथवा बच्चा भेटियो। र त्यो फिल्मको बाल कलाकारले सबैभन्दा राम्रो भूमिका निर्वाह गरे, वाउ क्या क्युट बेबी भनेर। र फेरि कस्तो भने मध्य दिनमा झलझलाकार घाम लागेको बेलामा सबैले देख्ने गरी एउटा बडो झिलझिले प्याक गरेर विमोचन गरिए जस्तो चिरिच्याट्ट पारिएकी गाजलु ती नानी कति महिनाकी हुन् त्यो पनि दिनको भनिएको छ, न्वारन गरिएको छ, आमा कहाँ हो अज्ञात, त्यसरी भेटिन्छ।
हो हो।
र एकजना मिठाईसँग नाम मिल्ने, एकजना आफूलाई सेलिब्रेटी सामाजिक अभियन्ता भन्ने मिठाईवाला नामसँग च्याट्टै मिल्ने एकजना साथीले बवाल प्रचार गरिदिनु भयो। त्यसपछि यो सहरमा डढेलो लाग्यो, बोल्नुहोस् न हो, आँसु पुस्ने जाली रुमाल पठाइदिउँला।
को मिठाईवाला? त्यही साथी रुँदै हिँडिरहेछन् आज। अनि
र म तपाईँलाई भन्न चाहन्छु, आज सारा मिडियाको अगाडि कन्फेसन्स गर्ने एउटा कुरा होला, पैसा फिर्ता लिउन् हामी लिँदैनौँ, तर त्यो 15जना बच्चा, उहाँले भनेको कुरा ठिक हो सर, म भन्छु म पुण्य गौतमले एकजना बच्चाको जिम्मा लिन्छु, ल ल एक बाधा भयो ए होइन, तर 15जना अघि सर्नु पऱ्यो नि त, जम्मै कुरोको भार म लिन सक्दिनँ, व्यक्तिगत तौरमा म एकजना पालिदिन्छु, ल म नखाएर पाल्छु, मेरो जग्गा बेचेर पनि म यो घोषणा गरिदिन्छु।
एकजनाको लिएर हुन्छ। अनि
तर यदि 15जनाको बिजोग भयो भने सरकारले जिम्मा लिनुपर्छ, लिन्छ, सम्बन्धित निकायले लिन्छ।
पऱ्यो।
भोलि त्यो बच्चाको भविष्य के हुन्छ? यो केयर सेन्टरमा कहाँबाट दान आउँछ? अब हेर्नुहोस् त सारा
होइन, 15जना बच्चा सरकारले लियो भने त केयर सेन्टर बन्द गर्ने नि।
होइन, त्यो पनि यस्तो सारा समाजसेवी असल मान्छेको प्रतिष्ठामा हिलो छ्यापिएन यो नाटकले गर्दा। यो खालको एक खालको भद्दा क्रूर र एक हिसाबले लज्जास्पद नाटक। अब
त्यो हिलो छ्याप्ने काममा पुण्य गौतम पटक पटक हुलका हुल युट्युबर लिएर आइरहेछ भनेर भित्रबाट आरोप लाउनु भएको छ तपाईँहरूलाई।
हिलो धुने काममा, मद्दत गर्ने काममा म आएको छु। बाबुरामजीको मुख चिलाएको चिलाइछ, त्यता क्यामेरा तेर्छ।
ल ल ल त बाबुरामजी।
ए यस्तो हो, उहाँ चाहिँ अघि बिहान आउनुभयो होइन, जुन सहयोगको बेला सहयोग गर्ने बेलामा हामी सबै टिममा थियौँ नि त होइन, त्यो टिममा थियौँ।
हो।
त्यो भएर अघि हामीले के भन्यौँ उहाँलाई, तपाईँ एक्लै जाने कुरो होइन, त्यो उहाँसँग पुष्पजी हामी पनि भेट्छौँ होइन। ती अब प्राप्तिका नानीको लागि मात्रै सहयोग थिएनौँ हामीले होइन, ती पछाडि रहेका चाहिँ 15जना नानीहरू भाग्य र भविष्य कुरो पनि छ।
हो।
त्यसका लागि चाहिँ अब चाहिँ हामीले त्यो बारेमा केही कुरो बोल्नुपर्ने हुन्छन्। सबै कुरो चाहिँ यो किसिमको बाढी पहिरो खालको आउने खालको भूकम्पै आउने खालको कुरो पनि नगरौँ भन्ने कुरो छलफल हो। त्यो भइसकेपछि ल तपाईँ पनि हिँड्नुहोस्, जुन ठाउँमा तपाईँले अस्ति लानुभयो हामीलाई त्यो ठाउँमा अब हामी पनि भेट्न चाहन्छौँ भने उहाँले लिएर आएको।
हो।
अहिले उहाँले भित्रबाट चाहिँ तपाईँले फेरि अर्को टिम लिएर आउनुभयो भन्नुभयो, त्यो आरोप लाउनुभयो, त्यो नितान्त गलत हो।
हो।
किनभने हामीले त उहाँ यो के अरे त्यो नानी पाएकोदेखि छ नि, प्राप्ति भएको दिनदेखि हामीले रेगुलर रूपमा निगरानी छौँ नि त। उहाँ दिदीले त्यत्रो सहयोग गर्नुभयो, हामीले गऱ्यौँ। यो लकडाउनको पिरियडमा 500 र 1000को नोट चिन्न नसक्ने अवस्थामा हामीले आफ्नो घाँस कटाएर चाहिँ कतिपय आफ्नो गोजीबाट ल्याएको छ, कतिपय बाहिरबाट साथीहरू सहयोग गर्नुभएको छ होइन।
हो हो हो।
त्यो अवस्थामा हिजो बेलुका अस्ति हिजो बिहानमा त तपाईँको दिल निशानजीले चाहिँ ल सहयोग गर्छु भन्नुभएको थियो र यो खबरले त्यो पनि ब्रेक भयो, हिजोबाट ब्रेक भयो। त तपाईँले थप बुझ्नु भन्ने कुराकानी गर्नु। त्यस कारणले अहिले हो, त्यही कारणले चाहिँ अब
के थप बुझ्न आउनु भयो तपाईँहरू?
रिक्सा चढेर सहयोग यहाँसम्म आइपुगेँ म बुझेको।
के थप बुझ्नुभयो भन्नु त?